एकजना बाजे भन्दै हुनुहुन्थ्यो, यो दुई चार दिनको हाइहुइको सरकारलाई देश जिम्मा लगाएर पासपोर्ट बनाएर के हामी विदेश पलायन हुन्छौँ भन्न ठानेको? यस्ता हावादारी गफ नदेऊ बा। तिमी हिजो बालुवाटारबाट भागेर शिवपुरीको जङ्गलमा गएर शरण लिन नगएको भए नि तिम्रो अहिले त्यो मासुको चोक्टा त परै जाओस्, जलेर राख भएको त्यो अस्तु हुन्छ नि अस्तु, त्यो पनि भेटिँदैन थियो। सायद त्यो अस्तु काठको हो कि चाहिँ तिम्रो शरीरको हो भनेर, बुझ्यौ? त्यसैले धेरै चुरीफुरी नगर। त्यही भएको किडनी पनि अरूको हालेर यति बेलासम्म त धड्कन चलिरहेछ। शिवपुरीको जङ्गलमा गएर नबसेको भए के हालत हुन्थ्यो त्यो जेन्जीले देखाउँथे, युथले देखाउँथे, जनताले देखाउँथे। अब अहिले अलिकति शान्त भए जेन्जी, शान्त भए जनता भनेर फेरि चुरीफुरी गर्न खोजे होला हौ। दिन गए, अब साइड लाएर बसे हुन्छ, नत्र भए फेरि जेन्जी जाग्यो भने त अनि के अरे त्यो भक्तपुरको के ठाउँ रे, ठाउँको नाम पनि अचम्मको छ, गुन्डु रे। मान्छे पनि गुन्डा नै भएर बस्यौ, ठाउँ पनि सही ठाउँ रोजेछौ, गुन्डु। ओके, अनि अब त बालमा पनि कोठा पाउँदैन होला यताउता गयो भने। त्यही एउटा भक्तपुरकै एउटा चुरीफुरी गर्ने मान्छेले चाहिँ शरण दिएर राखेछन् रे कता हो। फेरि युवाहरू र जेन्जीहरू त्यहीँ आएर काम तमाम गर्दैलान् नि। अब धेरै चुरीफुरी नगरिकन सिधै पेन्सन खाएर बसे हुन्छ। हुन त तिमीलाई चुरीफुरी गर्नलाई किन रोक्थ्यौ र, भोलि केही तलमाथि भयो भने न छोरी रोला छ न छोरो रोला छ। बुढी नै हो एउटा, विधवा हुने त हो, त्यो पनि बुढी पनि नाम मात्रको हो कि साँच्चीकैको बुढी हो त्यो त अब थाहा भएन, वंश त छैन क्यारे। आयो नि भए, अब योभन्दा बढी त के भनौँ र, अब बुझ्ने एकदम वरिष्ठ हुनुहुन्छ क्यारे। अहिलेलाई यति नै बोलिराखौँ।